आर्थिक वर्ष 2081-82मा 19 पुरुष र 21 महिलाले विपदको घटनामा ज्यान गुमाएका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्रालय मातहतको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार चट्याङमा सबैभन्दा बढी 11, पहिरोमा 7, बाढीमा 6 जनाले ज्यान गुमाएका छन्। यसैगरी जनावर आक्रमणबाट 4, आगलागीबाट 3, हावाहुरीबाट 1 लगायत अन्य घटनामा 6 जनाले ज्यान गुमाएका जनाइएको छ। यस अवधिमा 88 पुरुष र 111 महिला गरी 199 जना घाइते भएको केन्द्रको बुलेटिनमा उल्लेख छ। 2081 साउन 1 देखि असार 32 गतेसम्म प्रदेशमा 797 वटा विपदका घटना भएका थिए। घटनामा 2380 परिवार प्रभावित भएका छन्। यसैगरी 172 घरमा आंशिक र 107 घरमा पूर्ण क्षति भएको जनाइएको छ। विपदका घटनाबाट 101 गोठ र 482 चौपायाको क्षति भएको बुलेटिनमा उल्लेख छ। विपदका घटनाका कारण वर्षभरिमा 37 करोड 18 लाख रुपैयाँ बराबरको क्षति भएको जनाइएको छ।